जनकपुरमा शनिबार बिहान पार्टी सहकारी संयन्त्रले आयोजना गरेको नयाँ संविधानमा नागरिकताको सवाल विषयक छलफलका सहभागीहरूले राज्यले नागरिकतामा नै विशेष प्रकारको व्यवस्था गरी नागरिकलाई दुई थरीको दर्जा दिनु चिन्ताजनक विषय भएको भन्दै आपत्ति जनाए। इन्सेक धनुषाको संयोजनमा भएको कार्यक्रममा सभासद हेमराज तातेडले अन्तरिम संविधानमा नागरिकताका लागि गरिएको व्यवस्थालाई परिमार्जन गर्ने बताउँदै राज्यबाट नै नागरिकतालाई वर्गीकरण गरेर नागरिकको दर्जा छुट्याउने काम हुन नहुने बताउनुभयो। आमा र बुवाको सिफारिसमा सन्तानले नागरिकता पाउने व्यवस्था खारेज गरी दुवै मध्ये कुनै एकको व्यवस्था गर्न सहभागीहरूको सुझाव थियो।
र मेरी आमा पनि नेपालकै हुनुहुन्छ, उहाँको नागरिकता नेपाली छ है, तर चाहिँ मेरो बुवा भारतको हुनुहुन्छ। अब तपाईँहरू भन्नुहोस् कि म नेपाली हुँ कि होइन? यदि हुँ भने यसको प्रमाण के छ?
अभी तक जे हमसब जे 20 वर्ष से आंदोलन में हम तो व्यक्तिगत 20 वर्ष से नागरिकते के से शुरुआत आंदोलन से अभी तक एहि टेबुल पर आइयो नागरिकते के बात में आबऽ पड़ियो, ओहिसँ अगाडि जाइके चाही है ना। ताहि दुआरे जे है से आ ओ ई सवाल के अभी छलफल जे भऽ रहल छै से लेट अपने सबके ई अखन अहाँके अंतिम अंतिम चरण में आब अखन तऽ लड़ाई में हमसब।
वा हुनुपर्ने ठाउँमा चाहिँ निर्देशिकामा आएर र गरेको अवस्था, बुवा र आमा दुवैको अनिवार्यता गरेकोलाई अहिले आएर अब हामीले फेरि त्यसलाई सच्याउने कि नसच्याउनेमा प्रश्न चिन्ह छ। एउटा नागरिकता एक किसिमको हुनुपर्छ सबैको, र बुवा अथवा नागरिकता आमा मध्ये कुनै एउटा पनि नेपालको भयो भने त्यो चाहिँ पाउनुपर्ने।
छलफलमा बालबालिकाले नागरिकता प्राप्त गर्न बाबु र आमा दुवै नागरिक हुनुपर्ने व्यवस्था विश्वको दुई देश भुटान र म्यानमारमा मात्रै रहेकोले यस्तो व्यवस्था नेपालमा लागू गर्न नहुने सुझाव दिएका थिए। त्यसैगरी केवल पुरुषले मात्रै बालबालिकालाई नागरिकता प्रदान गर्न सक्ने ऐन विश्वका 12वटा राष्ट्रमा मात्रै रहेको उदाहरण पनि कार्यक्रममा प्रस्तुत गरिएको थियो।